एमसीसी जसरी पनि पास गराउने प्रधानमन्त्री शेरबहादुर देउवाको दाउ, यस्तो छ देउवाको रणनीति। दोधारै दोधारमा प्रचण्ड, प्रचण्डका 5 अवतार, आफैले संसदमा लैजान प्रस्ताव ओके गर्ने, सडकमा कार्यकर्ता भिडाउने र आफैले पास नहुने वक्तव्यबाजी गर्दै। बाँकेमा ट्रकले च्यापिएर प्रहरी जवानको मृत्यु। एमसीसी जस्तो सहयोग आँखा चिम्लिएर स्वीकार गर्ने नेपाली कंग्रेसका प्रवक्ता प्रकाश शरण महतको भनाई। पूर्व मन्त्री गोकुल बास्कोटाको कटाक्ष, एमसीसी टेबल गर्ने पनि माधव नेपाल, कार्यकर्ता उफार्दै पुलिस लगाएर चुटाउने पनि माधव नेपाल। संसदमा एमसीसी विरुद्ध एमालेको तर्फबाट भीम रावललाई बोल्न दिएको भन्दै पार्टीभित्र व्यापक विरोध, भीम रावल नक्कली एमाले भएको आरोप। नेपाल ब्याङ्कबाट निकालेको हजारको नोट नै नक्कली। राजकुमार चेपाङको हत्या गर्ने सैनिकलाई जन्म कैद। माओवादीमा फर्कने र प्रवेश गर्नेको लहर चलेको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। अनमोल केसीले अभिनय गरेको हनी बनी असोजमा रिलिज हुने। धरान नजिकैको दुईवटा झोलामा हत्या गरी फालेको अवस्थामा फेला परेको शवको अझै खुलेन पहिचान। राजपाल राईलाई दिनेश डीसीको बधाई। आज पनि घट्यो सुन र चाँदीको मूल्य। मौसम सम्बन्धी सम्पूर्ण जानकारी। र रुसले युक्रेनमाथि आक्रमण गर्ने निर्णय गरिसकेको अमेरिकी राष्ट्रपतिको दावी। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज पनि दिनभरका महत्त्वपूर्ण खबरसहित तपाईमाझ उपस्थित भइसकेका छौँ। हाम्रो भिडियो सामग्रीलाई तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा लेखिदिनुहोला। आजको समाचार सुरुवात गरौँ एमसीसी जसरी पनि पास गराउने देउवाको रणनीतिको प्रसङ्गबाट। सुरुमा सत्ता गठबन्धनकै नेकपा माओवादी केन्द्रले अमेरिकी सहायता सम्झौता एमसीसी यथास्थितिमै संसदमा टेबल गरे आफू सरकारबाट बाहिरिने चेतावनी दिइरहेको थियो। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीले पनि माओवादी केन्द्रकै बोलीमा बोली मिलाउँदै अहिले एमसीसी प्रतिनिधि सभामा पेश गर्न नमिल्ने अडान लिइरहेको थियो। देउवाले विकल्प खोज्दै फागुन 5 गते बालुवाटारमा गठबन्धनको बैठक सकिए लगतै राति प्रमुख प्रतिपक्ष एमालेका नेता केपी ओली भेट्न उहाँकै निवास बालकोट पुग्नुभयो। तर यो भेटवार्तामा प्रधानमन्त्री देउवाले एमाले अध्यक्ष ओलीबाट खासै गतिलो प्रतिबद्धता पाउनु भएन, जसले गर्दा उहाँ पुनः गठबन्धनतिरै फर्किन बाध्य हुनुभयो। प्रधानमन्त्री देउवाले कसरी एमसीसी पास गर्ने तयारी गर्नुभएको छ त? हाल संसदमा कायम सदस्यको संख्या 271 रहेको छ। संविधानको धारा 94 अनुसार संघीय संसदका कुनै पनि सदनको बैठकमा सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यको उपस्थिति भए मात्र कुनै प्रश्न वा प्रस्ताव निर्णयका लागि प्रस्तुत गर्न पाइन्छ। यस आधारमा 271को 1/4 69 हुन्छ अनि यसको साधारण बहुमत 35 हुन्छ। यतिजना सांसदले पक्षमा मतदान दिए भने एमसीसी अनुमोदन हुन्छ। हाल संसदमा कायम सदस्य संख्यामध्ये प्रमुख प्रतिपक्ष एमालेका 97 जना, सत्तारूढ कंग्रेसका 61, एकीकृत समाजवादीका 24, जनता समाजवादीका 20, महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादीका 12, राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी र राप्रपाका एक एकजना सांसद छन्। यीमध्ये अहिले भने जस्तै नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसद विपक्षमा उभिए भने प्रधानमन्त्री देउवालाई एमसीसी अनुमोदन गराउन कठिन पर्नेछ। तर उहाँ जसरी पनि अनुमोदन गराउने मुडमा हुनुहुन्छ। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्री देउवाले एमसीसी पासका लागि बहुमत पुर्याउने गृह कार्य थालिसक्नु भएको छ। माधव कुमार नेपालसहित 14 सांसदलाई आफूले गरेको कारबाही बमोजिम सभामुखले सांसद पदबाट बर्खास्त नगरेको भन्दै प्रमुख प्रतिपक्ष एमाले भदौदेखि निरन्तर संसदमा नाराबाजी र अवरोध गरिरहेको छ र अझै पनि उसले आफ्नो माग पूरा नभएसम्म अवरोध जारी राख्ने बताइरहेको छ। यस आधारमा एमाले पनि एमसीसीका पक्षमा मत हाल्ने सम्भावना कम देखिन्छ। तर आफ्नै सरकारले 2.5 वर्षअघि संसद सचिवालयमा दर्ता गराएको प्रस्तावको विपक्षमा एमाले मत नदेला भन्ने विश्वासमा प्रधानमन्त्री देउवा देखिनु भएको छ। सके एमालेका सांसदले पक्षमै मतदान गर्छन्, नत्र कम्तीमा तटस्थ बस्छन् भन्ने प्रधानमन्त्री देउवाको अनुमान छ। यस्तो अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउवा जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टीको साथ लिने दाउमा हुनुहुन्छ। एमसीसीका सन्दर्भमा जसपा अध्यक्ष उपेन्द्र यादव अहिलेसम्म मौन देखिनु भएको छ भने संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई त एमसीसीको पक्षमा खुलेर लाग्नु भएको छ। कम्तीमा भट्टराई पक्षमा 12 सांसद रहेको दावी गरिएको छ। अर्कोतर्फ आफ्नै मन्त्री परिषदका मन्त्रीले सरकारको प्रस्तावका विपक्षमा मतदान गरे प्रधानमन्त्री देउवाले मन्त्री पदबाट हटाइदिने चेतावनी दिइसक्नु भएको छ। यसो त एकीकृत समाजवादीबाटै मन्त्री बन्नुभएकी सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले एक अन्तर्वार्तामा आफू सरकारमा रहेकाले सरकारकै पक्षमा रहेको बताउनु भएको थियो। सरकारको विपक्षमा जाने भए सरकार छाड्नुपर्ने उहाँको भनाइ छ।
यसले गर्दा कम्तीमा देउवा नेतृत्वको सरकारमा मन्त्री रहेकाहरूलाई एमसीसीका विपक्षमा मतदान गर्न मुस्किल देखिएको छ। स्रोतका अनुसार प्रधानमन्त्री देउवालाई एमाले अध्यक्ष ओलीप्रति खासै विश्वास नभएकाले उहाँले सकेसम्म गठबन्धनलाई नै मनाएर एमसीसी पास गराउने रणनीति बनाइरहनु भएको छ। तर प्रधानमन्त्री देउवा जुनसुकै जोखिम मोलेर भए पनि एमसीसी अनुमोदन गराएरै छाड्ने रणनीतिमा लाग्नु भएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2 वर्षअघि घोषणा गर्नुभयो, म ओरिजिनल माओवादी होइन। त्यतिबेला उहाँ नेकपा एमालेको दुई अध्यक्षमध्ये एक हुनुहुन्थ्यो। एमालेका तर्फबाट नेता कार्यकर्ताको मन जित्नु थियो। त्यही भएर चाडपर्वको शुभकामना आदानप्रदान कार्यक्रममा पनि असान्दर्भिक विषय उक्काएर राजनीतिक माहौल तताउनुभयो। परिस्थिति अनुसार आफू र पार्टीलाई ढाल्न सक्ने चलायमान नेताका रूपमा चिनिनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड। एमसीसीका सन्दर्भमा त उहाँले आइतबार 5 अवतार देखाउनुभयो। एमसीसी संसदमा लैजान बिहान सत्ता गठबन्धनमा सहमति जनाउनुभयो। क्षणभरमै प्रमुख सचेतक मार्फत असहमति जनाउन लगाउनुभयो। पार्टीका अर्थमन्त्रीलाई संसदमा अनुपस्थित गराउनुभयो। सम्झौता टेबल भएपछि पनि पारित गर्न नदिने धारणा सार्वजनिक गरेर फेरि भ्रम फिजाउनुभयो। दाहालले एकै दिन गराएका यी घटनाक्रम कुन ओरिजिनल कुन चाहिँ डुप्लिकेट थिए भन्ने छुट्याउनै कठिन छ। सबैभन्दा पहिला उहाँले गठबन्धनमा ओके भन्नुभयो, बाहिर विरोध गर्नुभयो। दाहालले आइतबार बिहान गठबन्धनको बैठकमा नेता नारायण काजी श्रेष्ठलाई लग्नु भएन। यसअघि कहिले पनि नछुट्ने नेतामा पर्नुहुन्थ्यो श्रेष्ठ। उहाँले कुनै पनि हालतमा एमसीसी संसदमा लैजान नहुने बताउँदै आउनुभएको थियो। सामाजिक सञ्जाल मार्फत एमसीसीको विपक्षमा मत जाहेर गरिसक्नु भएको छ। दाहालले चलाकीपूर्ण रूपमा सहमति जनाएकै कारण सभामुखले संसदको कार्यसूचीमा एमसीसी राख्ने निर्णय सुनाउनुभयो। यसअघि भने सभामुखले राजनीतिक सहमति नजुटेसम्म कार्यसूचीमा नराख्ने बताउँदै आउनुभएको थियो। यता प्रमुख सचेतक मार्फत असहमति पनि जनाउनुभयो। दाहालले गठबन्धनमा सहमति जनाए पनि कार्यव्यवस्थामा विरोध जनाउन लगाउनुभयो। प्रमुख सचेतक गुरुङले संसदमा टेबल गर्ने प्रक्रियामै असहमति जाहेर गर्नुभयो। त्यति मात्र होइन, दाहाल उपस्थित प्रतिनिधि सभा बैठकमै गुरुङले विरोध गर्न समय माग्नुभयो। उहाँले एमसीसी टेबल गर्न नहुने धारणा सुनाउनुभयो। यस्तै एमसीसी अगाडि बढाउने निर्णय लगत्तै अर्थमन्त्री एवं माओवादी नेता जनार्दन शर्मा बिरामी पर्नुभयो। अर्थमन्त्रीका तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी संसदमा पेश गर्ने निष्कर्षमा सरकार पुग्यो। अर्थमन्त्री शर्मा संसदमा देखा पर्नु भएन। सञ्चार मन्त्री कार्कीले एमसीसी पेश गरिरहँदा सत्तासीन माओवादीकै प्रमुख सचेतक गुरुङ, पूर्व सभामुख कृष्णबहादुर महरा लगायत नेताले कुर्सीबाट उठेर विरोध जनाए। सत्तारूढ घटक जसपाका प्रचार विभाग प्रमुख डम्बर खतिवड़ाले माओवादीको ढुलमुले चरित्रले अचम्मित पारेको बताउनुभयो। साँच्चै एमसीसीको विरोध गरेको हो भने सरकार छाड्नु पर्यो, यसरी दैद्र चरित्र देखाउनु भएन। नेता खतिवड़ाले भन्नुभयो, एमसीसी मुख्यालयलाई चिठी लेख्ने अनि सडकमा कार्यकर्ता उतारेर वितण्डा मचाउने प्रचण्डले सर्वाधिक गैर जिम्मेवार हरकत गरिरहनु भएको छ। यस्तै काङ्ग्रेस महामन्त्री गगन थापाले एमसीसीका विषयमा दलले डबल स्ट्यान्डर्ड गर्ने बानी छोड्नुपर्ने बताउनुभयो। बालुवाटारमा सहमति गर्ने, पेरिस डाँडामा पुगेर असहमति जनाउने यो कुन तरिका हो? महामन्त्री थापाले भन्नुभयो, एमसीसी राष्ट्रघाती नै हो भने सरकार विरुद्ध नभई आफ्नै पार्टी अध्यक्ष विरुद्ध गठबन्धनका नेताहरूले विरोध गर्नुपर्ने थापाले बताउनुभयो। यता आफू सदनमा बसेर कार्यकर्तालाई सडकमा आन्दोलन गर्न निर्देशन दिनुभयो। सञ्चार मन्त्री कार्कीले एमसीसी टेबल गर्दा दाहाल कुर्सीमा मौन रहनुभयो। तर दाहालका कार्यकर्ताले भने एमसीसीको विरोधमा दिनभर बानेश्वर क्षेत्रमा प्रदर्शन गरे, प्रहरीसँग भिडिरहे। संसदमा टेबल गर्ने निर्णयपछि पनि दाहालले युवा विद्यार्थी नेताहरूलाई सडक प्रदर्शनमा पठाएको भन्दै गठबन्धनकै नेताहरू असन्तुष्ट छन्। कंग्रेस सचेतक पुष्पा भूषालले संसदमा प्रवेश पाइसकेको विषयमा बाहिर विरोध गर्नुको औचित्य नभएको बताउनुभयो। सडकमा जनतालाई उकास्न एउटा कुरा, बालुवाटारमा एउटा कुरा र सदनमा अर्कै कुरा बोल्न पनि भएन, नेत्री भूषालले भन्नुभयो। अन्तमा उहाँले भन्नुभयो, टेबल भयो, अब भोट हालिन्न। प्रधानमन्त्रीले गत बुधबारै एमसीसी संसदमा लैजान बल गरेपछि माओवादी संसदीय दलको बैठक बस्यो। बैठकले एमसीसी संसदमा लैजान नहुने निर्णय गर्दै जबरजस्ती गरी सरकार छाड्ने र एमसीसीका विपक्षमा मतदान गर्ने निर्णय गर्यो। त्यसयता पनि दाहालले एमसीसी जस्ताको त्यस्तै टेबल गर्न नहुने अडान राख्नुभयो। उहाँ आइतबार बिहान भने युटर्न हुनुभयो, एमसीसी टेबल भयो। आफ्नै निर्णय गलपासो भएपछि उहाँले एमसीसी अनुमोदन गर्ने प्रस्तावमा भोट नहाल्ने बताउनुभयो। उहाँले ट्विट गरेर यस्तो सन्देश दिनुभयो, कृष्णबहादुर महरालाई विज्ञप्ति जारी गर्न लगाउनुभयो। महराको विज्ञप्तिमा सरकारले जबरजस्ती एमसीसी सम्झौता अगाडि बढाएको आरोप लगाइएको छ। यसरी दुधारै दुधारमा पर्नुभएका प्रचण्डको 5 अवतार देखेर नेता कार्यकर्तादेखि गठबन्धनकै नेताहरू पनि कन्फ्युजमा परेका छन्। आजको अन्नपूर्ण पत्रिकाले अन्नपूर्ण विशेषमा प्रचण्डका 5 अवतार भनी अन्नपूर्ण पोस्ट पत्रिकाले खबर सार्वजनिक गरेको छ।
नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले अमेरिकी सहयोग परियोजना एमसीसी संसदबाट अनुमोदनमा सत्तारूढ दलले सहयोग गर्ने विश्वास व्यक्त गर्नुभएको छ। सोमबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कंग्रेस प्रवक्ता महतले उहाँहरूले जसरी टेबल गर्न सहयोग गर्नुभयो यसरी नै अनुमोदन गर्न सहयोग गर्नुहुन्छ भन्ने हाम्रो विश्वास छ। कसरी प्रस्तुत हुनुहुन्छ 12 गतेपछि थाहा हुन्छ। सरकारले आइतबार प्रतिनिधि सभामा एमसीसी सम्झौता पेश गरेको छ र संसदको अर्को बैठक फागुन 12 गते बोलाइएको छ। एमसीसी अनुमोदनका लागि सत्तारूढ दलसँगै प्रमुख विपक्षसँग पनि संवाद गरिरहेको भन्दै उहाँले सत्तारूढ गठबन्धनमा समस्या नआउने विश्वास व्यक्त गर्नुभयो। प्रवक्ता महतले अघि भन्नुभयो, कुन रूपमा सहयोग गर्नुहुन्छ हेर्न बाँकी छ, तर पास नहुने अवस्था छैन। पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका महतले एमसीसीलाई नेपालमा अनावश्यक राजनीतिकरण गरिएको र राष्ट्रघाती भनिएको बताउनुभयो। एमसीसी जस्तो सहयोग जसले दिए पनि आँखा चिम्लिएर स्वीकार गर्ने भन्दै उहाँले भन्नुभएको छ, बीआरआईमा पनि मैले सही गरेको छु। नेपालको हित हुने कुनै पनि सहयोगलाई स्वागत गर्छौं। बाँकेको कोहलपुर नगरपालिका 11 स्थित कोहलपुर चौराहामा आइतबार राति ट्रक पल्टिँदा ड्युटीमा खटिएका प्रहरी कर्मचारीको मृत्यु भएको छ। मृत्यु हुनेमा प्रहरी चौकी खडैचा दरबन्दी भई हाल इलाका प्रहरी कार्यालय बाँकेमा कार्यरत 36 वर्षीय प्रहरी जवान कविता बिसी रहेकी छन्। शमशेरगञ्जबाट कौशिला नगर बाँकेतर्फ जाँदै गरेको ना 3 ख 6436 नम्बरको ट्रक कोहलपुर चौराहामा मोड्ने क्रममा पल्टिँदा बिसी च्याप्पिनु भएको थियो। घाइते हुनुभएकी बिसीको उपचारको क्रममा कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेजमा आइतबार राति 10:15 बजे मृत्यु भएको हो। गैराती 10 बजे भएको सवारी दुर्घटना लगतै फरार भएका ट्रक चालकको खोजी भइरहेको छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले सत्ता गठबन्धनका नेताहरूले अनेक चरित्र प्रदर्शन गरेको टिप्पणी गर्नुभएको छ। पूर्व मन्त्री समेत रहनुभएका नेता बास्कोटाले सामाजिक सञ्जालमा लेख्दै एमसीसी पास गरेरै छोड्छु भन्ने देउवासँग गठबन्धन गर्ने माधव नेपालको अनेक चरित्र प्रस्तुत भइरहेको बताउनुभयो। एमसीसी छाती ठोकेर पास गर्छु भन्दै आएका देउवासँग सत्ता गठबन्धन गर्ने माधव संसदमा टेबल गर्न सहमति दिने पनि उनै, सडकमा कार्यकर्ता उतार्ने पनि उनै, पुलिस लगाएर चुटाउने पनि उनै, दमन भो भन्ने पनि उनै। कम्फर्टेबलको अर्थ त बल्ल बुझियो, बास्कोटाले भनेका छन्। सत्ता गठबन्धनको नेताहरूको असन्तुष्टिका बीच आइतबार एमसीसी संसदमा टेबल भएको छ। एमसीसी टेबल गरेको विरोधमा सत्ता पक्षकै माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका कार्यकर्ताले संसद भवन नयाँ बानेश्वरमा प्रदर्शन गर्दै आइरहेका छन्। प्रमुख प्रतिपक्ष नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले अमेरिकी सहयोग परियोजना एमसीसीबारे एमालेको दोहोरो चरित्र छ भन्ने पार्न नक्कली पात्र खडा गरिएको बताउनु भएको छ। सोमबार बिहान सेतो पार्टीसँग कुराकानी गर्दै रिमालले एमसीसीबारे एमालेको धारणा स्पष्ट भए पनि त्यसलाई प्रस्तुत गर्ने वातावरण संसदभित्र नरहेको बताउनुभयो। एमसीसी सदनमा टेबल हुनुपर्थ्यो, त्यो भयो। हाम्रो सरकार हुँदा एमसीसी सदनमा दर्ता भएको हो, यसमा हामीले केही लुकाएका छैनौँ, रिमालले भन्नुभयो। अहिले त उहाँहरू एमालेको दोहोरो चरित्र छ भन्ने देखाउन श्रीखण्ड खडा गरिरहनु भएको छ। भीम रावललाई हिजो किन बोल्न दिएको, उहाँले प्रश्न गर्नुभयो। संसदमा दलको प्रतिनिधिले बोल्दा संसदीय दलको नेता, उपनेता वा प्रमुख सचेतकलाई थाहा हुनुपर्ने भए पनि रावलले आइतबारको बैठकमा संसदीय दलको स्वीकृति बिना बोलेको रिमालले बताउनुभयो। उहाँहरू नक्कली मान्छे खडा गरी गरी एमालेको दोहोरो चरित्र र तेस्रो चरित्र भनेर नाटक गरिरहनु भएको छ। रिमालले भन्नुभयो, श्रीखण्ड खडा गरेर रावललाई ल्याएर एमालेको भनेर जबरजस्ती गर्न खोजिरहनु भएको छ। उहाँहरूलाई मन लाग्ने मान्छे वक्ता, मन लागेको विषय प्रस्तुत गर्ने, सदनमा उचाल्ने, सडकबाट ढुङ्गा हान्न लगाउने, क्याबिनेटमा सुरक्षा व्यवस्था कडा गर्नुपर्छ भन्ने निर्णय गर्ने, यो तमासा त देखिरहेका छौँ हामीले। उहाँले संसदमा भीम रावललाई बोल्न दिएको सम्बन्धमा आफूहरूको आपत्ति रहेको बताउनु भएको छ। नेपाल बैंक लिमिटेड लाहान शाखाबाट निकालेको 1000को नोट नक्कली फेला परेको छ। नवराजपुर गाउँपालिका घर भएका पत्रकार जयनाथ यादवले ब्याङ्कबाट 37,000 रुपियाँ निकालेका थिए, जसमा 1000को नोट नक्कली रहेको उनले बताएका छन्। माघ 23 गते सरस्वती पूजाको दिन ब्याङ्कबाट रुपियाँ निकालेको थिएँ। उनले भने, केही खर्च भयो र बाँकी घरमै राखेको थिएँ। हिजो गाडीको भन्सार काट्न गएको बेला 1000को नोट नक्कली भएको थाहा पाएँ। उहाँका अनुसार 1000 रुपियाँको उक्त नोटको रङ समेत फरक छ। नोट नक्कली जस्तो लागेपछि सिराहाका प्रहरी प्रवक्ता डीएसपी सुभाष बुढाथोकीलाई जानकारी गराएको उहाँको भनाइ थियो। ब्याङ्कबाट निकालिएको रुपियाँ नक्कली हुनु गम्भीर विषय भएको सुरक्षा अधिकारीहरू बताउँछन्। ब्याङ्क प्रमुख सुरेन्द्र यादवले आवश्यक छानबिन गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, ब्याङ्कमा दैनिक करोडौंको कारोबार हुन्छ, त्यसैले जसमा नक्कली रुपियाँ गएको छ ती व्यक्ति आएपछि सीसी क्यामेरा सर्च गर्छौँ। उहाँले 7 महिना अगाडि पनि नक्कली नोट फेला परेको बताउनुभयो। नोट फेला परेपछि राष्ट्रिय वाणिज्य ब्याङ्कमा बुझाउने गरेको र आवश्यक छानबिन समेत हुने गरेको उहाँको भनाइ छ।
चितवन राष्ट्रिय निकुञ्जभित्र सैनिकको यातनाबाट गम्भीर घाइते भई उपचारका क्रममा मृत्यु भएका राजकुमार चेपाङको मुद्दामा जिल्ला अदालतले गरेको निर्णयलाई उल्टाउँदै उच्च अदालतले जन्म कैदको सजाय सुनाएको छ। पाटन उच्च अदालतको हेटौँडा इजलासका न्यायाधीशद्वय चण्डीराज ढकाल र नगेन्द्र लाल कर्णको इजलासले नेपाली सेनाको सिद्धि बक्स गणका हुद्दा चिरण बहादुर बुढालाई जन्म कैद 25 वर्षको सजाय गर्ने फैसला गरेको रजिस्ट्रार कैलाश भट्टराईले जानकारी दिनुभयो। बुढाको यातनाका कारण घाइते भएका चेपाङको 2078 साउन 8मा अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। जिल्ला न्यायाधीश गायत्री प्रसाद रेग्मीले गत असार 28मा बुढालाई 9 महिना कैद, 9,000 रुपियाँ जरिवाना र मृतकका परिवारलाई 2 लाख रुपियाँ क्षतिपूर्ति भराउने फैसला गरेको थियो। त्यसविरुद्ध पीडितका तर्फबाट उच्च सरकारी वकिलको कार्यालय हेटौँडाले पुनरावेदन गरेको थियो। 9 महिना सजाय हुने गरी कसुर ठहर भएकाले जागिर गुमाउन पुगेका बुढाले पनि उच्च अदालतमा पुनरावेदन गरेका थिए। दुवैतर्फको पुनरावेदनमा उच्च अदालतले जिल्ला अदालतको फैसला उल्टाउँदै पीडितको माग अनुसार बुढालाई जन्म कैदको सजाय हुने गरी फैसला गरेको उच्च सरकारी वकिलको कार्यालय हेटौँडाका प्रमुख सहन्यायाधिवक्ता सन्देश श्रेष्ठले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगतमा विभिन्न पार्टीमा रहेका क्रमशः आफ्नो पार्टीमा आउने र केन्द्रित हुने लहर नै चलेको बताउनु भएको छ। अध्यक्ष दाहालले भन्नुभयो, देशैभरि माओवादी केन्द्रमा फर्किने र प्रवेश गर्नेहरूको लहर नै चलेको छ। अध्यक्ष दाहालले मधेस प्रदेशमा मधेसी जनताको पहिचान र अधिकारको लागि लड्ने पार्टी माओवादी केन्द्र नै हो भन्ने धारणा एकपटक फेरि फैलिएको उल्लेख गर्नुभयो। मधेसमा मात्रै नभई देशैभर माओवादीप्रति जनताको नयाँ उभार देखिएको उहाँको भनाइ छ। नेपाली कंग्रेस र नेकपा एमालेका करिब 2 दर्जन नेता तथा कार्यकर्तालाई आज माओवादीमा प्रवेश गराउँदै उहाँले सो कुरा बताउनु भएको हो। नवप्रवेशीलाई अध्यक्ष दाहालले आज एक कार्यक्रमबीच अबिर र खादा लगाई पार्टीमा स्वागत गर्नुभएको थियो। सुनसरीमा विवस्त हत्या गरिएको अवस्थामा फेला परेको शवको पहिचान अझै खुल्न सकेको छैन। जिल्ला प्रहरी कार्यालय सुनसरीले मृतकको पहिचान नखुलेको भन्दै स्केच सार्वजनिक गरेको प्रहरी नायब उपरीक्षक नरेन्द्र कुमार कार्कीले जानकारी दिनुभयो। फागुन 4 गते साँझ 6:45 बजे सुनसरी धरान 4 स्थित धरान धनकुटा सडक खण्डको जेठामाने गोइला स्थित खर्दु सामुदायिक वन क्षेत्रमा निलो जेब्रा झोला फेला परेको थियो। त्यस झोलामा प्याक गरिएको अवस्थामा एक पुरुषको टाउको र दाहिने खुट्टा फेला परेको थियो। जंगलमा घाँस काट्न गएका गाउँलेले थाहा पाएपछि प्रहरीलाई खबर गरेका थिए। इलाका प्रहरी कार्यालय धरानबाट प्रहरी नायब उपरीक्षकको कमान्डमा डग सेन्फिक्सको टोली खटिएको थियो। यस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका फरेन्सिक विशेषज्ञ चिकित्सक पनि खटिएका थिए। त्यसपछि प्रहरीले टाउको र खुट्टालाई प्रतिष्ठानको शवगृहमा लगेको थियो। त्यसको भोलिपल्ट बाँकी अङ्ग खोज्न प्रहरीको टोली खटिएको थियो। सो टोलीले गत बिहिबार बिहान 5 बजे उत्तर धरधरे भन्ने ठाउँमा अर्को झोला फेला पार्यो। त्यस झोलामा बाँकी शरीर पनि फेला परेको थियो। शरीरका पूर्ण भाग फेला परे पनि ती पुरुषको शनाखत हुन सकेको छैन। शनाखत नहुँदा प्रहरीलाई अनुसन्धान गर्न कठिन भएको छ। शवको पहिचान हुन नसक्दा अनुसन्धान अगाडि बढाउन समस्या भएको छ। कार्कीले भन्नुभयो, हामीले पहिचान गराउने प्रयास गरिरहेका छौँ। वरिष्ठ चलचित्रकर्मी तथा सञ्चारकर्मी दिनेश डीसीले एकैपटक 3वटा गीत युट्युब ट्रेन्डिङमा परेको भन्दै गायक राजेश पायल राईलाई बधाई दिनुभएको छ। सोमबार बिहान एक फेसबुक स्ट्याटस लेख्दै डीसीले बाल प्रतिभाहरूलाई समेट्दै निकालेका गीतले छोटो अवधिमा ट्रेन्डिङमा ह्याट्रिक गरेको भन्दै बधाई दिनुभएको छ। राईले गायनमा मात्र नभई नयाँ पुस्तालाई प्रोत्साहन गर्ने, समकालीनका गीतहरू समेत खुलेर आफ्नो अत्याधिक फलोवर्स भएको सामाजिक सञ्जालमा पोस्ट गर्न कन्जुसाई नगर्ने, दुखी असहायलाई सहयोगमा मुट्ठी खोल्ने स्वभावको भन्दै डीसीले प्रशंसा समेत गर्नुभएको छ। गायक राईको पछिल्लो गीतहरू एकैसाथ युट्युब ट्रेन्डिङमा छन्। उहाँले बाल प्रतिभाहरू मिन्छामा राई, पेमा देवचेन तामाङ र रुक्साना लिम्बूसँग गाएको गीत हाल युट्युब ट्रेन्डिङमा रहेको छ। राजेश पायल राईसँग गाउने तिनै बाल प्रतिभाहरू रियालिटी सोमा उत्कृष्ट गीत प्रस्तुत गरे पनि प्रतियोगिताबाट बाहिरिएका र फिनालेमा पुग्न भोट मार्फत हारेका प्रतियोगीहरू हुन्। गायक राई अघिल्लो हप्ता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेर चर्चामा पनि आउनुभएको थियो। नेपाली बजारमा सोमबार सुन र चाँदीको भावमा गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबारको तुलनामा सुनको भाव प्रति तोला 400 रुपियाँले घटेको हो। यससँगै छापावाला सुनको भाव प्रति तोला 96,200 रुपियाँ पुगेको छ। तेजाबी सुनको भाव पनि 95,700 रुपियाँ पुगेको छ। चाँदीको भाव पनि आइतबारको तुलनामा प्रति तोला 5 रुपियाँले घटेको छ। चाँदी प्रति तोला 1300 रुपियाँमा कारोबार भइरहेको छ।
हाल देशमा पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव रहेको छ। सोमबार बिहान प्रदेश 1 लगायत देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। बाँकी भूभागमा भने मौसम सामान्यतया सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै आज दिउँसो भने देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। बाँकी भूभागमा भने आंशिक बदली रहनेछ। त्यस्तै देशका पहाडी भूभागका केही स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा भने हल्का हिमपातको सम्भावना रहेको छ। सोमबार राति भने देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। बाँकी भूभागमा भने मौसम सामान्यतया सफा रहनेछ। त्यस्तै प्रदेश नम्बर 1, बागमती प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। रुसले युक्रेनमाथि आक्रमण गर्ने निर्णय लिइसकेको अमेरिकी राष्ट्रपति जो बाइडेनले दावी गर्नुभएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आगामी केही दिनमा आक्रमणका लागि आदेश दिनेमा आफू विश्वस्त भएको बाइडेनको दावी छ। अमेरिकी गुप्तचर निकायको सुझावमा आफू उक्त निष्कर्षमा पुगेको बाइडेनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। रुसी आक्रमणको निशाना युक्रेनको राजधानी किभ हुने बाइडेनको दावी छ। अमेरिकी रक्षा मन्त्री लोयड अस्टिनले रुसी फौजहरू युक्रेनी सीमातर्फ जान थालेको बताएका छन्। यसैगरी अमेरिकी उपराष्ट्रपति ह्यारीले पनि रुसलाई चेतावनी दिएकी छन्। जर्मनीको म्युनिकमा एक सुरक्षा सम्मेलनमा बोल्दै उहाँले रुसले युक्रेनमाथि आक्रमण गरे अमेरिका र सहयोगी देशबाट महत्त्वपूर्ण र अभूतपूर्व आर्थिक क्षति बेहोर्ने बताउनु भएको छ। रुसले युक्रेनका टुक्रिएका पूर्वी क्षेत्रमा विभिन्न सङ्कट खडा गरेर त्यसलाई आक्रमणको बहाना बनाउने पश्चिमा राष्ट्रहरूको आरोप छ। रुसले 1,69,000देखि 1,90,000 रुसी सैनिक युक्रेनमाथि आक्रमणका लागि तयारी अवस्थामा राखेको अमेरिकाको दावी छ। तर रुसले भने युक्रेनमाथि आक्रमण गर्ने योजना नरहेको बताउँदै आएको छ। अमेरिका लगायत पश्चिमा देशले रुसले हवाई आक्रमणका लागि तयारी तीव्र पारेको भन्दै आफ्ना नागरिकलाई युक्रेन छाड्न सूचना जारी गरिसकेका छन्। कतिपय देशले भने कूटनीतिक निकायका कर्मचारी र उनीहरूका परिवार पनि फिर्ता लगिसकेका छन्। राष्ट्रपति कार्यालय व्हाइट हाउसबाट गरेको टेलिभिजन सम्बोधनमा बाइडेनले आगामी दिनमा वा एक सातामा आक्रमण गर्ने योजना बनाएको विश्वस्त सूचना पाएको दावी गरेका छन्। अहिलेको क्षणसम्म आइपुग्दा म विश्वस्त छु कि रुसी राष्ट्रपति पुटिनले यस्तो निर्णय गरिसकेका छन्, बाइडेनले भने। यसअघि बाइडेन र अमेरिकी उच्च अधिकारीले आक्रमणको निर्णय लिएको विषयमा जानकारी नभएको बताउँदै आएका थिए। युक्रेनले नेटोको सदस्यता लिने तयारी गरेपछि रुस रुष्ट बनेको छ। युक्रेनलाई नेटोमा संलग्न नगराउन तथा पूर्वी युरोपमा नेटोको थप विस्तार रोक्न रुसले माग गर्दै आएको छ। तर अमेरिका लगायत राष्ट्रहरूले रुसी मागमा असहमति जनाउँदै आएका छन्। तर रुसले अझै पनि कूटनीतिक बाटो खोज्न सक्ने र अहिले पनि तनाव कम गरेर वार्ताको टेबलमा फर्कन ढिला नभइसकेको बाइडेनको भनाइ छ। बढ्दै गएको तनाव अन्त्यका लागि कूटनीतिक पहलहरू भइरहेका छन्। जर्मनी अधिकारीहरूले कूटनीतिक पहल सफल हुने अपेक्षा राख्दै आएका छन्, तर हालसम्म ठोस निर्णय भने हुन सकेको छैन।